वर्षायाम सुरु भएसँगै विभिन्न बाढी पहिरोका जोखिमहरू पनि एकदमै मात्रामा बढिरहेका छन्। यही जोखिमयुक्त क्षेत्रहरूमा रहेका स्थानीयहरूको उद्धारका लागि सरकारले के कस्ता विषयहरूमा ध्यान दिन जरुरी छ र स्वयं जोखिमयुक्त क्षेत्रमा बसेका आम नागरिकहरूले पनि के कस्ता विषयमा ध्यान दिन जरुरी छ? आउनुहोस्, आज हामी यही विषयमा आम सर्वसाधारणसँग कुराकानी गर्नेछौँ। सर नमस्ते,
नमस्ते,
तपाईँको परिचय?
मेरो सुरज राई, घर चाहिँ भोजपुर।
जस्तो अब वर्षायाम सुरु हुन लागिसक्यो, अब यसमा चाहिँ अब विपदका जोखिमहरू हुन्छन्, बाढी पहिरो आउने खतरा हुन्छ। यस्तो बेला चाहिँ कसरी सावधानी अपनाउनु पर्छ जस्तो लाग्छ तपाईँले?
अब यो बर्खायाममा अब विपदहरू बढ्ने त प्रायः सबैलाई थाहा भएको कुरा हो होइन, तर कतिखेर हुन्छ कस्तो हुन्छ भन्ने त थाहा हुँदैन। तर अब विपद पर्छ भन्ने चाहिँ जेनरली थाहा हुन्छ मान्छेलाई होइन। र यसको लागि अब नागरिकहरू हामी जनताहरू पनि अब व्यक्तिगत रूपमा पनि सचेत हुनुपऱ्यो। र त्यसको साथसाथै अब बाढी पहिरो कहाँ कतिखेर पानी बढी पर्छ त्यसको लागि चाहिँ सरकारले अब पूर्व जानकारी दिँदा चाहिँ अलिक घटाउन कम हुन्छ होला जस्तो लाग्छ मलाई।
जस्तो तपाईँको व्यक्तिगत हिसाबले सरकारले चाहिँ के के कुरामा ध्यान दिनुपर्छ, के के कुरामा सतर्कता अपनाउनुपर्छ, नागरिकलाई सचेत गराउनुपर्छ, कसरी गराउनुपर्छ जस्तो लाग्छ तपाईँले?
त्यही त अब सरकारले चाहिँ अब मिडिया मार्फत होइन, अथवा अहिले त अब सामाजिक सञ्जाल अब छ्यापछ्याप्ती छ होइन, त्यसमा मोबाइल अब एसएमएस गरेर हुन्छ कसरी हुन्छ, योभन्दा अगाडि पनि प्र्याक्टिस त भइरहेकै छ। त्यसमा पनि अझ अब कम गर्नलाई चाहिँ अझ बढी होइन व्यापक रूपले चाहिँ म्यासेज दिँदा अथवा अब टेलिभिजन अनि अब रेडियोतिर पनि होइन, प्रत्येक जहाँ जहाँ सम्भव हुन्छ त्यहाँबाट चाहिँ अब बढीभन्दा बढी सूचना चाहिँ प्रवाह गऱ्यो भने कम गर्न सकिन्छ।
जस्तो अब विगतका वर्षहरूमा भिजिबिलिटीको समस्या भन्दै घरका टहराहरूमा झन्डै 2-3 घन्टा एउटा दुईजना बालबालिकाहरू रोकेको हामीले देखिराखेका थियौँ। यसपालिको सरकारबाट चाहिँ केही अपेक्षाहरू गर्नु भएको छ या पहिलाको भन्दा राम्रोसँग गर्छ भन्ने तपाईँको विश्वास छ या के छ?
अब पहिलाको गल्तीहरूलाई विचार गरेर होइन, पक्कै पनि अब त्यस्ता दुःखद क्षणहरू चाहिँ नहोस् होइन। अब नयाँ सरकारले पक्कै पनि राम्रो गर्नुपर्छ र गर्छ होला भन्ने मलाई लाग्छ।
जस्तो आम नागरिकले चाहिँ, सर्वसाधारणहरूले चाहिँ के कस्ता कुरामा यो बेला सचेतना अपनाउनु पर्छ जस्तो लाग्छ? जस्तै
अब यो बेलामा विशेष गरेर अब हावाहुरीको टाइम अब करिब करिब अब जानै लाग्यो होइन, यसबाट क्षति अब अलिक कमै होला। अब विशेष गरी चाहिँ अब बाढी पहिरो अब वर्षायाम सुरु भयो, बाढी पहिरोमा विशेष बढी सावधानी अपनाउनु पर्छ। अब यसको लागि चाहिँ अब टाढा टाढाको रुटहरूमा लाग्ने गाडीहरूमा अलिकति पहिला अब मौसमबारे बुझेर होइन, आफै पनि व्यक्तिगत रूपले पनि अब आफू सचेत हुनुपऱ्यो। र सरकारले पनि अब यदि अब मौसम कस्तो हुँदैछ त्यसको बारेमा चाहिँ अब हरेक सञ्जालहरूबाट चाहिँ सूचना दियो भने क्षति कम गर्न सकिन्छ।
जस्तो तपाईँले व्यक्तिगत रूपमा लागेको चाहिँ सबैभन्दा जोखिमयुक्त क्षेत्र चाहिँ कुन हो?
भन्नाले यो विपद सम्बन्धी अब बढी त यो खोला नाला बाढी नै हो अहिलेको अब सिजन अनुसार चाहिँ होइन। अब हावाहुरीको सिजन गइसक्यो, अब अहिले चाहिँ बढी पानी बढी परेको बेला चाहिँ अब कतिपय मान्छेहरू अब सानातिना खोलाहरू अब नदेखेको खोला खहरेहरू होइन, त्यस्तोमा पनि त अब आफ्नो हरेक काम अब एक्टिभिटिजको लागि चाहिँ अब जानुपर्ने हुन्छ होइन। त्यस्तो बेला चाहिँ अब आफू पनि सचेत हुनुपऱ्यो। अब पानी पर्दैछ अब अथवा आफूसँग सूचना आइपुग्यो भने चाहिँ अलिक विचार गरेर आफू हिँड्नु पऱ्यो। र यदि अब त्यस्तो बेला अब हिँड्दा चाहिँ आफू अब आफ्नो फ्यामिलीलाई पनि भन्नु पऱ्यो, म यसरी जाँदैछु, म यो कामको लागि जाँदैछु भनेर आफूले पनि अलिकति सूचना सबैलाई छोड्नु पऱ्यो होइन। र अनि सरकारले पनि अब त्यस्तो भइहाल्यो भने अब तुरुन्त सकेसम्म चाहिँ अब उद्धारको अब उपायहरू के के हुन्छ त्यसलाई चाहिँ तुरुन्त गर्न सक्यो भने अब अलिकति मान्छे एक त अब क्षति कम हुन्छ र अर्को कुरा भइहाल्दा पनि उद्धार छिटो हुन्छ।
जस्तो यस सँगसँगै अलिकति सम्बन्धित या अलिकति थोरै फरक फरक हुन जाला, जस्तो सरकारले केही समय अगाडि सुकुम्बासी बस्ती भत्काएर उनीहरूलाई होल्डिङ सेन्टर अन्यथा सुरक्षित ठाउँमा राखेको छ। सरकारले चाहिँ अब बर्खायाममा पानीको जोखिम हुन्छ, खोला छेउका टहराहरू यो कारणले भत्कायो कि बर्खामा पहिलाको जस्तो डुबान नहोस् भनेर भनेको थियो सरकारले। तपाईँलाई चाहिँ के सरकारले सही गरेको थियो या के जस्तो लाग्छ? जब अहिले बर्खा आउँछ नि त्यति बेला डुबानको अवस्था देखाएको थियो सरकारले, प्रधानमन्त्रीजीले फेसबुकमै राख्नु भएको थियो, त्यो अवस्था बिर्सनु भयो भनेर। तपाईँले चाहिँ कसरी हेर्नु भएको छ यो अवस्थालाई?
होइन, यो काम सही नै हो। अब पहिलाको सरकारहरूले पनि गर्न खोजेकै हो, अब विविध कारणहरू भयो होला, अब त्यसलाई अब समाधान गर्न सकेको थिएन र अहिलेको सरकारले यो काम राम्रै गर्नुभएको हो। तर अब अलिकति चाँडो भयो कि भन्ने चाहिँ देखियो होइन। अब कतिपय अब बालबच्चाहरू, कतिपय बिरामी, कति सुत्केरी भन्ने अब सामाजिक सञ्जालतिर यत्रतत्र छरियो, त्यही भएर अलिकति व्यवस्था नगरिकन गरियो कि भन्ने मात्रै हो, नत्र अब यो काम गर्नु पर्थ्यो। अब राम्रै भयो।
समय र संवादका लागि धन्यवाद।
Thank you.
Sir नमस्ते,
नमस्ते नमस्ते,
तपाईँको परिचय?
मेरो नाम हरिबहादुर विक।
जस्तो अब वर्षायाम सुरु भयो, यो वर्षायाममा चाहिँ अब बाढी पहिरोको जोखिम एकदमै हुन्छ। यो अवस्थामा चाहिँ सरकारले कसरी सावधानीका लागि, व्यवस्थापनका लागि कसरी ध्यान पुर्याओस् जस्तो लाग्छ तपाईँले?
यो सरकारले व्यवस्थापनको लागि बाढी पहिरो त यो आउने कुरा सरकारले सूचनाको प्रसार गर्नु पऱ्यो। खुला टहरामा बसेका मान्छेहरू मानिसहरूलाई समयमा जानकारी गराउने, अग्रिम बाढी पहिरो आउनुभन्दा अग्रिम नै जानकारी सूचना प्रसार गराउने, यो कसरी बच्न सकिन्छ, यसलाई सुरक्षित बस्तीमा स्थानान्तरण गर्ने, त्यो बारेमा सरकारले ध्यान गर्नुपर्छ, सरकारले सोच्नुपर्छ यो विषय अग्रिम।
जस्तो यसमा चाहिँ अब आम सर्वसाधारणले चाहिँ कसरी सचेत रहनका लागि चाहिँ के कसरी अब कुनै भरपर्दो समाचारहरू अर्थात् कसरी अब मौसम पूर्वानुमान महाशाखासँग सम्पर्कमा रहेर कसरी सचेत र एकदम तम तयार सुरक्षित स्थानमा जानका लागि होस् या योसँग यो जोखिमबाट बच्नका लागि आम नागरिकले चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
यो विषय आम नागरिकले आफै सचेतन सञ्चार माध्यमबाट अनि पूर्व सूचना अनुसार पूर्व यो मौसम सूचना अनुसार नै यसले जानकारी गर्नुपर्छ। यो बारेमा जानकारी लिनुपर्छ। जानकारी लिए बापतको अनि त्यही सूचना अनुसारले अनि सञ्चार माध्यमबाट अनि भूगर्भविदहरू जानकारी लिए बापत यसले सूचना सुने बापतको यसले आफ्नो व्यवस्था गर्न सकिन्छ, सुरक्षित लिन सकिन्छ यो बारेमा।
जस्तो अब तपाईँलाई आफूलाई लागेको देशव्यापी रूपमा देशमै सबैभन्दा बाढी पहिरोबाट चाहिँ जोखिम क्षेत्र चाहिँ कुन हो जस्तो लाग्छ?
यो जोखिम चाहिँ खोला नालामा बसेको बस्तीहरूलाई अलि जोखिम नै हुन्छ। अनि पानी पर्छ, खोला नालाहरू पर्छ। यो विषयमा यिनीहरूले अलिक सचेत नै रहन जरुरी छ, सचेत रहनु नै पर्छ। यो विषय सरकारको ध्यान चाहिँ प्रचार प्रसारमा सञ्चारको माध्यमबाट तिनीहरूलाई अब माइकिङबाट हो, प्रत्यक्ष होस् अप्रत्यक्ष रूपमा त्यसलाई सूचना प्रसार गर्न जरुर सरकारको राज्यको दायित्व राज्यले गर्नु नै पर्छ यो विषयमा।
जस्तो अब यो बेला लामो यात्राहरू गर्दाखेरि पनि अब बाटोमा फस्ने समस्याहरू हामीले विगतमा नदेखेको होइन। अब एक दिन लाग्ने ठाउँमा 2-4 दिन लाग्नुपर्ने, बाटोमा बस्नुपर्ने समस्याहरू थिए। यी समस्याहरूबाट चाहिँ मुक्त हुनका लागि के गर्नुपर्छ जस्तो लाग्छ?
यो मौसम पूर्व अनुमान सूचना जानकारी गरेर यात्रा गर्ने, यस जानकारी गरेर नै आवजात ओसार पसार गर्ने, यो सूचनाको अपुगले गर्दा मान्छे धोका पाउने, बिचमा मान्छेलाई अब अल्पर्त पर्ने, मान्छेहरू बाढी पहिरोले गर्दा मान्छेहरू फस्ने, अब ट्राफिक यावत कुराहरू हुने, यो सूचनाको कमीले गर्दा सूचना पूर्व मौसम पूर्व अनुमान जानकारी गरेर सूचना अब यात्रा गर्ने सहज हुन्छ, सजिलो हुन्छ। अब दुःखबाट मान्छे दुःख पाउँदैन यो विषयमा।
जस्तो अब केही समय अगाडि सुकुम्बासी बस्तीमा डोजर चल्दै गर्दाखेरि प्रधानमन्त्रीज्यूले फेसबुकमा लेख्नु भएको थियो कि हामीले बर्खायाममा पहिला पानीमा त्यसरी डुबेको हामीले देखेका थियौँ, त्यो अवस्था फेरि नहोस् भन्नका लागि चाहिँ हामीहरूले सुकुम्बासी बस्ती खाली गरेका हौँ भन्नुभएको थियो। योलाई चाहिँ कसरी लिनुभएको छ तपाईँले?
यो बस्ती भनेको अहिले अब उनको कष्ट जस्ताको जस्तै युङको जिउ त्यो युङको जिउै छ। उनको अहिले पनि बिचरा खाना नपाएर त्यसै टहरामा बसेका बसेछन्। अब उनले अब वास्तविकता उनले आफ्नो सुरक्षित नपाएर ठाउँ अन्त ठाउँ नपाएर त्यहाँ अब किनारामा बसेका हुन् तिनीहरू। अहिले पनि उनको व्यवस्था खासै हुन सकेको छैन विषयमा। यो विषयमा राज्यले व्यवस्था गर्नु नै पर्छ। अब त्यसलाई राम्रो सुरक्षितसँग तिनीलाई वासस्थानको व्यवस्था गर्नुपर्छ, अनि स्थानान्तर गर्नुपर्छ यो विषयमा, यही भन्न चाहन्छु म।
हस्, समय र संवादका लागि धन्यवाद।
ल हुन्छ, हस्, धन्यवाद तपाईँलाई।
ल सर नमस्ते,
हजुर नमस्कार,
तपाईँको परिचय?
म चाहिँ ललित परियार, राज्यसभाको सदस्य।
जस्तो अहिले अब वर्षायाम सुरु भयो, यो वर्षायाम सुरु भएसँगै अनेकौँ बाढी पहिरोका जोखिमहरू बढिरहेका छन्। यो जोखिमहरूबाट चाहिँ सावधानी अपनाउनका लागि चाहिँ आम नागरिकले कसरी हेर्नु भएको छ, कसरी सचेतना अपनाउनुपर्छ जस्तो लाग्छ तपाईँले?
तपाईँ यसमा चाहिँ मुख्यतया के छ भने तपाईँको यो विपद जोखिम गर्नको लागि चाहिँ तपाईँले आम जननागरिक लगायत तपाईँको स्थानीय तहहरू होइन, पत्रकार मिडियाहरू लगायत सबैले तपाईँको दायित्व सबैको हुन्छ।
त विशेष गरी तपाईँको कस्तो भने सरकारले गरेका नियमहरूलाई चाहिँ पालना गर्ने होइन, अनि सूचनाहरूलाई चाहिँ सुन्ने, हेर्ने, तपाईँको विविध कुराहरूलाई चाहिँ आएका सूचनाहरू चाहिँ कसरी के गर्ने त्यो हेर्नु पऱ्यो। अर्को कुरा भनेको सरकारले तपाईँको कस्तो नागरिकले चाहिँ तपाईँको गर्ने कुरा के छ भने नागरिकले तपाईँको जनतामा भएका जुन तपाईँको जस्तै अस्ति सुकुम्बासी बस्ती हटाएको छ, खोला बसेको छेउ बसेको कुराहरू होइन, उहाँलाई सारिएको छ, त्यस्तो तपाईँ विविध जहाँ जोखिमपूर्ण ठाउँ छ त्यो ठाउँलाई चाहिँ हटाएर सरकारले चाहिँ सुरक्षामा राख्नु पऱ्यो होइन। यदि थाहा छैन भने जनताले पनि उसलाई सहयोग गर्नु पऱ्यो, राख्नु पऱ्यो, त्यो खालको गर्नुपर्छ जस्तो लाग्छ मलाई।
जस्तो अब सरकारले ठ्याक्कै के के नीतिहरू अवलम्बन गरिदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई चाहिँ? यो बाढी पहिरोहरू जोखिमयुक्त क्षेत्रमा भोलि अब आइहाल्यो भने के गरिदियोस् जस्तो लाग्छ सरकारले?
तपाईँको सरकारले चाहिँ मुख्य तपाईँको कस्तो भने जस्तै तपाईँको जोखिमयुक्त ठाउँहरूमा बस्ती बसेको छ भने त्यसलाई चाहिँ सुरक्षामा सार्नु पऱ्यो होइन। अनि तपाईँको त्यो ठाउँमा भएको बस्तीलाई चाहिँ अब यदि सार्न पऱ्यो भने कहाँ सार्ने, कसो सार्ने, त्यो नियम बनाउनु पऱ्यो। अनि उसलाई चाहिँ भोलि त्यहाँ तपाईँको यदि आवश्यक परेको खण्डमा चाहिँ होइन राहत उद्धार गर्नुको लागि भयो तपाईँको बस्नुको लागि खानपान खाद्यान्नदेखि हरेक विभिन्न कुराहरू छन् नि जुन सुविधा छन् जीविकोपार्जनको लागि जुन चाहिने आवश्यक कुराहरू छ त्यसलाई चाहिँ सरकारले व्यवस्थापन गर्नुपर्छ। भोलि तपाईँको त्यो जनताले चाहिँ यदि त्यहाँबाट बस्ती सारेर अन्त जानुपर्ने अवस्था आएछ भने त्यो बेलामा चाहिँ उनीहरूले चाहिँ सरकार नभएको महसुस नगरोस् भन्न चाहन्छु म चाहिँ।
जस्तो अब विगतका सरकारहरू हुने बेला हामीले देखाइरहेका थियौँ विगत भिजिबिलिटीको समस्या भनेर 1-2 घन्टासम्म उद्धार नपाएर धेरै लामो समयसम्म जोखिममा बस्नु परेको अवस्था हामीले देखिसकेका थियौँ। यो सरकारले चाहिँ यस्तो अवस्था नआउनका लागि के गरिरहेको जस्तो लाग्छ र तपाईँलाई विश्वास छ या पहिलाको भन्दा फरक हुनेछ, केही नयाँपन आउनेछ भन्ने तपाईँलाई के लाग्छ व्यक्तिगत रूपमा?
पक्कै पनि तपाईँको विश्वास छ मलाई, किनभने तपाईँको विगतमा सरकारले चाहिँ तपाईँको उद्धार यो विपद आउनुभन्दा अगाडि चाहिँ कुनै पनि त्यस्तो खालको पूर्व तयारी गरेको जस्तो लागेन मलाई। किनभने यो सरकारले तपाईँको आएको 2 महिनामा तपाईँ हेर्दा चाहिँ झट्टै तपाईँलाई लखडे जस्तो लाग्ला सुवासीहरूलाई चाहिँ होइन, त्यसले तपाईँको जे होस् अलि अवस्थित भएको ठाउँमा चाहिँ उसलाई व्यवस्थित तरिकाले राख्न खोजियो होइन। देख्दाखेरि चाहिँ लखडे जस्तो लागे पनि सरकारले चाहिँ जे होस् आफ्नो सुरुवाती नै उसले देखाएको छ जनताप्रतिको उत्तरदायित्व, जनताप्रतिको आफ्नो दायित्वहरू जिम्मेवारी चाहिँ देखाएको छ। तपाईँ आशा गरौँ तपाईँको सरकारले चाहिँ जनतालाई गुनासो हुने, जनताले चाहिँ भोलि गएर आफूले जनताले चुनावमा भोट हालेको चाहिँ पस्तावा नहोस् भन्ने खालको छ, त्यस्तो होला जस्तो लाग्छ मलाई जहाँसम्म चाहिँ।
जस्तो अब लामो यात्राहरू गर्दाखेरि अब जोखिमहरू अब जस्तो नारायणगढ मुगलिङ सडकमै भनौँ न, धेरै समय लामो समय 24 घन्टा 12 घन्टा एक ठाउँबाट अगाडि बढ्नै नपाउने, पहिरोले आउने समस्या विगत लामो समयदेखि यो भोगिरहेकै समस्याहरू नेपालीहरूले। अब यो समस्या नभोग्नलाई चाहिँ सरकारले के गर्नुपर्छ?
तपाईँको जस्तै तपाईँको जहाँ तपाईँको अलिकति एकदम असुरक्षित ठाउँ छ नि, तपाईँ त्यो ठाउँमा चाहिँ तत्काल तपाईँको विपद व्यवस्थापन टोली जुन छ नि त्यो चाहिँ खटाउनु पऱ्यो। अनि तपाईँको त्यसको अलिकति जस त्यसको वरिपरि भनौँ न अलिकति जस तपाईँको सुरक्षाकर्मीहरू त्यो खटाएको हुनु पऱ्यो लामो अलि ठुलो टोलीमा क्रममा भनौँ न। तपाईँ उनले चाहिँ सकेसम्म तपाईँको त्यहाँ जोखिम हुन नदिनको लागि चाहिँ त्यहाँ जहाँ जोखिमयुक्त ठाउँमा चाहिँ अथवा रातिको समयमा चाहिँ यात्रा नगर्न लगाउने, पानी बाढी परेको बाढी पहिरो आउने समयमा चाहिँ गाडीहरू रोकिदिने अथवा बस सेवा चाहिँ बन्द गराएर होइन दिनमा सुरक्षित तरिका गर्न सकिन्छ होला।
हस्, समय संवादका लागि धन्यवाद।
हस्, धन्यवाद हजुरलाई।
ल सर नमस्ते, तपाईँको परिचय?
नमस्ते सर, खगेन्द्र विशी, अछाम जिल्लाबाट।
जस्तो अहिले अब वर्षायाम सुरु भयो, वर्षायाम सुरु भएसँगै बाढी पहिरोको जोखिम एकदमै बढिरहेको छ। यो बेला चाहिँ सरकारले के कस्ता नीतिहरू अवलम्बन गरोस् जस्तो लाग्छ तपाईँलाई?
यस्तो छ अहिले अब तपाईँको बाढी पहिरो भन्ने कुराहरू बाजा बजाएर आउँदैन। यो सर्वप्रथम त जनता प्लस सरकारले चाहिँ विशेष यसमा चाहिँ जोड दिनुपर्ने अति आवश्यक देखिन्छ। जति पनि पहाडी जिल्लाहरूमा अहिले विशेष गरेर पहाडी जिल्लाहरूमा धेरै यस्ता घटनाहरू सुन्नेमा आउँछन्। एकदम धेरै नै आपद विपदहरू, बाढी पहिरोहरू, हुरी बतासहरूदेखि लिएर सम्पूर्ण यो एउटा प्रकृतिले अलिकति जनताहरूलाई एकदम कष्ट होइन, धनजनको क्षति अहिले धेरै नै भएको छ। यसमा विशेष म के भन्न चाहन्छु भने सरकारभन्दा पनि जनताहरूले चाहिँ खोला नदीहरूको छेउछाउमा जति पनि बस्तीहरू छन् उहाँहरूले आफआफ्नो ज्यान सुरक्षाको लागि होइन, आफ्नो धनजनको लागि उहाँहरूले खोला नालाहरूको छेउछाउमा नबस्दिन पनि म विनम्र अनुरोध गर्दछु। अर्को कुरा सरकारको कुरा गर्दाखेरि अब अछाम जिल्ला रामारसुन गाउँपालिका होइन को तुलनामा जति पनि त्यहाँ नदीहरू छन् त्यो नदीको छेउछाउमा थुप्रै हाम्रो त्यहाँको स्थानीयहरूको यही बाढी पहिरोले धेरैको ज्यान गएको छ। उहाँहरूलाई पनि के भन्न चाहन्छु भने जहाँसम्म बस्ती नदीको छेउछाउमा हामी नबसौँ होइन, सबैभन्दा जीवनको ठुलो एउटा उपहार भनेको जीवन हो। आफ्नो जीवनलाई कसरी सुरक्षित गर्न सकिन्छ त्यो कुरामा आफूले आम जनताहरूले यो बुझ्न जरुरी छ। र सरकारको कुरा गर्दाखेरि चाहिँ सरकारले बाढी पहिरोमा जति पनि आमा बुवा दाजुभाइ जनताहरू जति पनि आपद विपदमा अलपत्र पर्नु भएको छ, ज्यानै गुमाउनु भएको छ, उहाँहरूको लागि तत्काल उद्धार हुनुपर्छ। र उहाँहरूलाई चाहिँ कुन एङ्गलबाट कसरी कुन चाहिँ बाढी पहिरोबाट पीडित हुनुभएको छ, उहाँहरूलाई तत्काल चाहिँ उद्धारको लागि चाहिँ यो सरकारले चाहिँ अन the spot चाहिँ माग गर्नुपर्छ भन्न चाहन्छु म।
जस्तो अब विगतका वर्षहरूमा हामीले देखिरहेका छौँ, लामो यात्रा गर्दा पनि बाटोमा पहिरो आएर लामो समय एउटै रुटमा थन्किएर बस्नुपर्ने अवस्था। यसपालि चाहिँ यो नहोस् भन्नका लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ सरकारले पनि र आम नागरिकले पनि, यात्रुहरूले पनि?
यसमा जहाँसम्म हामी प्रायः म्याक्सिमम् मान्छेहरू आफ्नो काम विशेषले गर्दा एक ठाउँबाट अर्को ठाउँ जाने गर्छौँ, यातायात गर्ने गर्छौँ। यो यातायात गर्दै गर्दा पहाडी जिल्लामा धेरै बाढी पहिरोको अति जोखिम छ। कतै ठाउँ जानु, गन्तव्य जानु छ भने, गन्तव्यतिर जानु छ भने त्यो यात्रालाई चाहिँ अलिकति निहालेर बाढी पहिरोदेखि लिएर त्यो सबै कुरा समग्र रूपमा बुझेर मात्रै तपाईँहरूले यात्रा गर्नुहोला भन्न चाहन्छु। र यात्रा गर्दा हामीले कहिले पनि हतार गर्नु हुँदैन, धैर्यता गर्नुपर्छ होइन। त्यो हिसाबले चाहिँ अब व्यक्तिगत आफ्नो ज्यान आफै जोखिममा राखेर चाहिँ यात्रा सहज र सरल तरिकाले आफ्नो गन्तव्यतिर पुग्नुहोला भन्न चाहन्छु म चाहिँ।
जस्तो विगतमा वर्षहरूमा देख्ने हेर्ने हो भने अब धेरै कुनै विपद आइपर्यो, समस्यामा परिहाल्यो भने पनि घन्टौँसम्म कैयौँ दिनौँसम्म पनि उद्धार नहुने समस्याहरू हामीले देखिराखेका छौँ। यसपालि चाहिँ यो सरकारले चाहिँ उद्धार गर्छ या के लाग्छ तपाईँलाई? विश्वस्त हुनुहुन्छ या पहिलाको जस्तै हुने हो, के लाग्छ?
यस्तो छ, अब पहिलाको कुरा भन्दा पनि हामी अहिले नयाँ युगमा छौँ, अहिलेको नयाँ जेनेरेसनमा छौँ होइन। पुरानो जति पनि जे भयो अब त्यो कुरालाई भुलेर अहिलेको सरकार जुन छ यो एकदम नै राम्रो छ, जनताको आशा छ होइन। पक्कै यो सरकारले जति पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जति पनि पीडितमा हुनुहुन्छ, जति पनि दुःखमा हुनुहुन्छ, जति पनि खाना लाउन बाढी पहिरो विपदमा परेर अहिले चाहिँ त्यो पालमा पाल हालेर चाहिँ होइन कतै छेउछाउमा बस्नुपर्ने त्यो कन्डिसन छ, त्यसलाई तत्काल नै उद्धार गर्छ र गर्नु पनि पर्छ भन्ने म चाहिँ माग पनि राख्छु र आशा पनि छ मलाई, पक्कै यो सरकारले गर्छ।
कतिको विश्वस्त हुनुहुन्छ?
यसमा चाहिँ अब 100% नभनिहालौँ, यसमा चाहिँ अहिलेको सरकारले चाहिँ गर्छ, पक्कै नै गर्छ। यसले जनताको पीडा र जनताको आवश्यक, जनताले खोजेको कुरालाई यसले राम्रैसँग निहालेर हेरेको छ। पक्कै पनि यो अहिलेको सरकारले चाहिँ राम्रै गर्छ भन्ने म पूर्ण आशामा छु।
हस्, समय संवादका लागि धन्यवाद।
Thank you sir, धन्यवाद। हस्।
सर नमस्ते,
नमस्ते,
तपाईँको परिचय?
मेरो नाम चाहिँ नेत्र सापकोटा हो। म चितवनमा बस्दैछु र अहिले काठमाडौँ आएको छु।
जस्तो अब वर्षायाम सुरु भइसक्यो, वर्षायाम सुरु भएसँगै बाढी पहिरोको जोखिमहरू पनि एकदमै बढिरहेका छन्। यो बाढी पहिरोको जोखिमका लागि न्यूनीकरणका लागि चाहिँ सरकारले के कस्ता कदमहरू चाल्नुपर्छ जस्तो लाग्छ तपाईँले?
सर्वप्रथम त खोला नालाका छेउछाउमा बनेका घरहरूलाई चाहिँ सूचना प्रवाह गर्ने र पहिलेदेखि नै तिनीहरूलाई सूचना गरी अन्यन्त्र वासस्थानको व्यवस्था गर्नुपर्ने जरुरी छ। सूचनाहरू प्रवाह गर्ने, हरेक बाढी आउने सम्भावना धेरै भएकाले सबैजनालाई सचेत बनाउन जरुरी छ र यो सरकारले गर्नुपर्ने काम चाहिँ खोला नाला किनारमा बसेका बस्तीहरूलाई चाहिँ छिटोभन्दा छिटो हटाएर व्यवस्थित बनाउनको लागि जरुरी छ। यसरी नै सरकारले खोला नालामा बसेका घर बस्ती जोखिमयुक्त क्षेत्रहरूलाई चाहिँ नियन्त्रण गरेर राम्रो ठाउँमा व्यवस्थित गर्यो भने राम्रो हुन्छ जस्तो लाग्छ।
जस्तो अब यात्रा गरिरहँदा तपाईँले अब चितवन भन्नुभयो, जस्तो लामो यात्राहरू गरिरहँदा पनि अब वर्ष पहिलादेखि नै पहिरो आएर बाटोमा फस्नुपर्ने अवस्था थियो, लामो समय त्यहीँ बाटोमै जाम हुने पहिरोको कारणले, यो समस्याबाट चाहिँ कसरी समाधान पाउन सकिन्छ जस्तो लाग्छ तपाईँले?
यो अचानक हुने समस्या हो, यसको लागि चाहिँ सरकारले नै र रोड विभागले नै ध्यान दिनुपर्छ र अहिलेको समयमा चाहिँ रोड एकदमै खराब भएको भएर राम्रोसँग कुनै पनि क्षेत्रमा रोडहरू नबनेको कारणले गर्दा चाहिँ एकदम कामहरू ढिलो भएको छ। त्यही भएर यो सरकारले चाहिँ एकदम छिटोभन्दा छिटो काम गरेर सूचना प्रवाह गर्ने र मौसमविदहरूलाई पनि सल्लाह लिएर बाढी पहिरो आउन सक्ने सम्भावनालाई चाहिँ पहिले नै भनेर जानकारी दिएर न्यूनीकरण गर्न सकिन्छ जस्तो लाग्छ।
जोखिमयुक्त क्षेत्रमा बसेका व्यक्तिहरूले चाहिँ उनीहरूले चाहिँ आफैले स्वयं कसरी, उनीहरूले आफै कसरी सचेत, उनीहरूले चाहिँ के के गर्नुपर्छ जस्तो लाग्छ?
सर्वप्रथम त नेपालमा पनि मौसमविदहरूले केही समय अगाडि नै जानकारी दिएका हुन्छन्, आँधीहुरी र बाढी आउँदैछ र पानीको सम्भावना पर्ने सम्भावना धेरै छ भनेर जानकारी दिएका हुन्छन्। समाचारहरू हेर्ने अनि त्यसपछि सम्बन्धित क्षेत्रमा कल गरेर पनि जानकारी लिन सकिन्छ त्यसको लागि।
जस्तो अब यो सरकारले चाहिँ तपाईँले यो विपद जोखिमका निम्ति कदमहरू चाल्छ जस्तो लाग्छ, विश्वस्त हुनुहुन्छ या के छ?
यो सरकारले विपदको लागि अवश्य कदमहरू चाल्छ जस्तो लाग्छ मलाई। किन भन्दा गृह मन्त्रालयदेखिबाट नि यसको लागि चाहिँ काम हुन्छ। तत्कालै जानकारी भयो भने गृह मन्त्रालयबाट पनि सहयोगको आशा गर्न सकिन्छ अहिले यो सरकारबाट।
हस्, समय र संवादका लागि धन्यवाद।
ओके, धन्यवाद हजुरलाई नि।
सर नमस्ते,
नमस्ते,
तपाईँको परिचय?
मेरो नाम ज्ञानेन्द्र गौतम हो। मेरो घर चाहिँ ओखलढुङ्गा।
जस्तो अब वर्षायाम सुरु भएसँगै बाढी पहिरोको जोखिम एकदमै बढ्दो छ, यसबाट चाहिँ सरकारले के कस्ता कदमहरू चाल्नुपर्छ जस्तो लाग्छ तपाईँले? यसबाट जोखिमबाट बच्नका लागि, बाढी पहिरोमा भोलि भइहाले पनि यसको उद्धारका लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
अब वर्षायाम सुरु भएको छ। अब हामीलाई थाहा छ विगतदेखि नै नेपाल बाढी पहिरोको जोखिमको क्षेत्रको रूपमा त रहेकै छ। अब यसमा चाहिँ गभर्मेन्ट पोलिसी अनुसार जति बनेका संयन्त्रहरू छन् तिनीहरूलाई चाहिँ चुस्त दुरुस्त रूपमा चाहिँ स्थानीयवासीहरूको सहकार्यमा अगाडि बढाउनुपर्छ जस्तो लाग्छ मलाई।
जस्तो स्थानीय स्वयं आफैले चाहिँ यो बाढी पहिरोबाट सतर्क हुनका लागि चाहिँ उनीहरूले आफैले चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ? सरकार एउटा सम्बन्धित निकाय छ, अभिभावक छँदैछ, आफै चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
अब अहिले स्थानीय आफैले चाहिँ गर्न सकिने भनेको चाहिँ जस्तै अब यो मौसमबाट हुन सक्ने भनौँ न विपदहरूलाई चाहिँ त्योभन्दा पहिले हामीले अग्रिम सूचनाहरू चाहिँ पाउन जरुरी छ होइन। जस्तै अहिले त धेरै भनौँ न यो नेपाल सरकारले पनि विगत केही वर्षदेखि विभिन्न ठाउँमा राडरहरू राखेर मौसम पूर्वानुमानको चाहिँ सूचनाहरू दिने गरेको छ। हामीले डिजिटल प्लेटफर्महरूबाट पनि थाहा पाउन सक्छौँ, मोबाइल एप्सहरूबाट, जिपिएसहरूबाट होइन। पहिला चाहिँ सूचना थाहा पाउन जरुरी छ होइन। स्थानीय रूपमा भनेको पानी कहाँ पर्छ, कहिले पर्छ होइन, अथवा चाहिँ क्लाउडली कस्तो छ, मौसमको अवस्था के छ भन्ने जस्ता कुराहरूको पहिला चाहिँ अग्रिम चाहिँ सूचना थाहा पाउनुपर्छ। त्यस पछाडि चाहिँ अलिक सतर्क हुनलाई सजिलो हुन्छ।
जस्तो अब विगतका वर्षहरूमा हेर्ने हो भने लामो यात्रा गर्दाखेरि बाटोमा पहिरो, बाढी पहिरो आएर एकदम लामो समयसम्म त्यहीँ यात्रुहरू बस्नु परेको अवस्था हामीले देखिराखेका छौँ। यसपालि चाहिँ यस्ता घटनाहरू ननिम्तिउन्, यात्रुहरू यात्रा गर्दा समयमै आफ्नो गन्तव्यमा पुगुन् भन्नका लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब त्यही हो, पहिला चाहिँ जस्तै अब नेपालमा त जल तथा मौसम विज्ञान विभाग पनि छ होइन, महाशाखा अन्य शाखाहरू पनि छ होइन। तिनीहरूले दिएको सूचनालाई फलो गर्नु पर्यो। जस्तै अब भोलि पानी पर्ने छ अथवा चाहिँ पर्दैछ भन्ने भएपछि हामीले यात्रा नै नगर्नु पर्यो आज, मतलब यात्रालाई रोक्नु पर्यो। पहिलो कुरा चाहिँ त्यो हो। अब यात्रा गर्दैछौँ भने पनि यहाँ बेरेन हुन थाल्यो होइन, अथवा चाहिँ त्यस्तो खालको चाहिँ कुनै विपदहरू बाटोमा निम्तिँदैछ भने हामीले बस्नु पर्यो, हिँड्नु भएन होइन। त्यो गऱ्यो भने सुरक्षित हुन्छ होला।
जस्तो अब यो सरकारप्रति चाहिँ यो कदमहरू राम्रो गर्छ, पूर्वानुमान महाशाखासँग सम्बन्धित निकायहरूसँग ध्यानाकर्षण गरेर जोखिम आइहाल्यो पनि उद्धारका लागि समयमै खटिन्छ भनेर कतिको विश्वस्त हुनुहुन्छ यो सरकारप्रति?
अब विगत केही वर्षदेखि हेर्ने हो भने त मौसम पूर्वानुमानका सूचनाहरू चाहिँ धेरै हदसम्म मिलेका छन् होइन। लगभग 80-90% चाहिँ मौसम पूर्वानुमानका सूचनाहरू मिलेको छ नेपालको कन्टेन्टमा। पहिला त खासै थिएन पछिल्लो समयमा। र जस्तै अहिलेको सरकारले पनि त्यस्ता सूचनाहरूलाई चाहिँ अलि राम्रो स्टडी गरेर दिन सक्यो भने चाहिँ त्यो एकदमै प्रभावकारी हुन्छ होला जस्तो लाग्छ। त्यसको लागि चाहिँ सरकारले अलि स्ट्रिक्टली भनौँ न त्यही खालको मेन पावरहरूलाई म्यानेज गरेर गऱ्यो भने हुन्छ।
हस्, समय संवादका लागि धन्यवाद।
हस्, thank you. हजुरलाई पनि धन्यवाद।
विपद आफैमा भइपरि आउने समस्या हो, न यो कुनै पूर्व सूचना दिएर आउँछ न जानकारी, यो त केवल एक्कासी आउँछ एक्कासी जान्छ। यही समस्याबाट समाधानका लागि सरकारले पूर्व तयारीहरू गर्न जरुरी देखिन्छ। उद्धार टोली खटाउने र आम सर्वसाधारणले पनि, जोखिमयुक्त बसेका व्यक्तिहरूले पनि आफैले ध्यान दिन जरुरी छ। मौसम पूर्वानुमान महाशाखाले निकालेका सूचनाहरूलाई ध्यान दिएर सुन्ने, पालना गर्ने र कहीँ कतै बाहिर जानु छ भने पनि उनीहरूले मौसमको अवस्था बुझेर मात्र पनि जानुपर्ने हुन्छ। आज हामीले यही मौसमका जोखिमहरूबारे आम सर्वसाधारणसँग कुरा गर्दा उनीहरूले स्वयं जोखिमयुक्त ठाउँमा भएका व्यक्तिहरूले पनि सचेत रहन जरुरी देखिन्छ भने सरकारले पनि उद्धार टोली खटाएर समयमा नै पूर्व तयारी गर्न जरुरी देखिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा राजेश धामी, काठमाडौँ।